सप्तरङ्गी टीका जुन छ, सेतो भनेको ज्ञानको प्रतीक हो। त्यो सरस्वतीले सेतो कपडा लगाएको जुन वस्त्र देखाइन्छ, सेतो भनेको ज्ञानको प्रतीक हो। त्यो सेतो रङ भनेको के भने दुनियाँसँग एट्याच नभएको रङ पनि हो। सूर्यको सबै किरण जुनले फर्काइदिन्छ, रिफ्लेक्ट गरिदिन्छ, त्यो वस्तु सेतो देखिन्छ। सेतो देखिनलाई कुनै पनि रङ लिन हुँदैन, सेतो हुन्छ। त्यो भएको कारणले गर्दा दुनियाँले जब छुँदैन, दुनियाँका मोहमा जब पर्दैन, तब ज्ञान हुन्छ। त्यस कारणले गर्दा सेतो रङ भनेको ज्ञानको प्रतीक हो। रातो रङ भनेको शक्तिको प्रतीक हो। त्यस कारणले गर्दा हरेक देवीको पुजारीले, तपाईँले हेर्नुहोस्, दक्षिणकाली जानुहोस्, भद्रकाली जानुहोस्, हरेक देवीका उपासकहरूले रातो टीका लगाउँछन्। रातो भनेको शक्तिको प्रतीक हो। कुन शक्ति भन्दाखेरिमा शारीरिक शक्ति। पहेँलो रङ भनेको त्यो चाहिँ बौद्धिक शक्ति हो, मानसिक शक्ति हो। त्यस कारणले गर्दाखेरिमा बृहस्पति गुरुको रङ पनि पहेँलो छ। अहिले पनि गुरुजीहरू आउँदा पहेँलो कपडा लगाएर आउँछन् नि, कतिको याद गर्नुभएको छ। अब अहिले त फेरि सर्ट प्यान्ट लाएर आउने जमाना भयो, त्यो अर्को पाटो रह्यो।
हो। कुन त्यो गेरुवा?
तर गेरुवा खालको पहेँलो रङ जुन हुन्छ त्यो भनेको ज्ञानको बिम्ब हो। अनि त्यसपछि हरियो रङ जुन छ त्यो भनेको उर्वरा हो, सृजनशीलता हो। अहिले पछिल्लो कालमा हेर्नुहोस्, हाम्रो आफ्नै कुनै पनि सृजनशीलता छैन नि, चाहे त्यो ज्ञानको होस्, चाहे त्यो राजनीतिको होस्, चाहे त्यो उत्पादनको होस्, चाहे त्यो दर्शनको होस्, कुनै पनि वस्तु हामीले उत्पादन गर्न सकेका छैनौँ नि।